आयो भने चाहिँ फेरि कस्तो गाह्रो हुन्छ क्या। अब ठ्याक्कै ओह्रालो पनि छ, अनि त्यसपछि यस्तो भएपछि चाहिँ र यस्तो ठाउँमा चाहिँ यस ठुलो गाडीहरू नलिएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। हामी चाहिँ हेर्नु यहाँनिर एउटा राम्रो गतिलो फोटो भिडियो छैन।
कस्तो खतरा फोटो खिच्दैछ।
खिचिस, बोल्नै लाज लाग्यो क्या मलाई। यस्तरी हिँडिरहेको छ। मान्छेहरूलाई चाहिँ नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न कति मन पर्दो रहेछ त। Hello everyone, this is me Rajina Sunuwar and welcome back in my new vlog. So अस्ति उधौलीबाट चाहिँ मैले एकदम भ्लग बनाएको थिइनँ। सो अनि आज बनाउँदैछ। आज स्याटरडे, स्याटरडे स्कुल छुट्टी, मासु त खानै पर्यो होइन अरू बेला, त्यही भएर मासु लिन हिँडेको गाइस। रोमनले पकाउँछ अरे आज, त्यसको पनि छुट्टी छ नि त आज भोलि, त्यही भएर। आजको कुकम्यान यही छ।
म डेन्जर कुकम्यान हो।
त्यही पनि कतिचोटि घुस दिइदिई हेर्नु यहाँनिर, यस्तो घुस दिदी आज पकाउन लगाएको। यहाँ मलाई सच्च नभएर अहिलेसम्म पाक्दैन। यो दाललाई हिजोकै कि आजको यो दाल?
हिजोको।
ल हाल्नु भनेको।
हड्डी बिनाको मिठै हुँदैन नि।
होस्। यो फर्सी चाहिँ उसिन्नु पऱ्यो क्या, यहाँ म खानु पऱ्यो। ल, पानी के अरे भात बल्ल बल्ल फकाएर पकाउनु लगाएर अहिले चाहिँ हामी यहाँ बाहिर निस्किँदैछौँ। हेर्नु, बाहिर कहाँ निस्केको थाहा छैन मलाई चाहिँ। यहाँ टोपी लगाइरहेको छु म। कराइरहेको त स्कुटर त के हो यस्तो। अनि चिसो छ नि त आजभोलि, त्यही भएर टोपी लाएर हिँडिरहेको छ। त्यस्तो के भन्नु मान्छेले भनेर। हेर्नु, हामी हिँड्दैछौँ। यसको कोटको लागि हामी आइरहेछौँ, कलर हेरिरहेछ त्यहाँ। गाह्रो छ यसलाई पनि, राम्रै देखाएको छ हौ त्यही कलर। सो हेर्नु, मैले चाहिँ आज यहाँ जाने त्यहाँ जाने नभनिकन तपाईँहरूलाई सरप्राइज दिनको लागि यता आएको छु। यो चाहिँ जामजेन कि खै के विजय स्तूपा हो। हेर्नु, मान्छेहरू यहाँनिर यस्तरी हिँडिरहेको छ। अनि हामी यता छौँ। राइडर चाहिँ यता हुनुहुन्छ। ओइ आइज है। कस्तो राम्रो देखिरहेको थिएँ क्या मैले टिकटकतिर, अनि त्यही भएर फेरि आएको, फेरि आएको भन्दा फर्स्ट टाइम। हेर्नु यहाँनिर मान्छेहरूको माहौल। तँलाई कस्तो फिल भइरह?
कस्तो कस्तो भन्नु अब।
यो त त्यस्तै भन्छ, अल्छी लागेको जसरी बोल्छ क्या यो।
कस्तो कस्तो भन्नु अब, हिँड्नै अल्छी लागिसकेको छ।
तँलाई हिँडेर आएको भए झन् के गर्छस् त? थाकिसकिरहेको छ यहाँनिर। Let's go. Kathmandu view त म कस्तो देख्दो रहेछ।
राम्रो नदेखेको।
तुवालो लागेर चाहिँ नराम्रो देखिरह है यहाँनिर। कस्तो मान्छेहरूको यहाँनिर पनि यस्तो धेरै माहौल रहेछ भनेर यहाँ आएपछि थाहा भइरहेछ क्या। मान्छेहरूलाई चाहिँ नयाँ नयाँ ठाउँहरू एक्सप्लोर गर्न कति मन पर्दो रहेछ त, त्यही भएर हामी पनि यतातिर चल्दैको हेर्नु होइन। यो चाहिँ जामजेन विजय स्तूपा है, नाम याद माइनिट रे आज दामी। हे ल हेर्नु काठमाडौँको भ्यू। आम्मामा, कस्तो त्यो तुवा लाएर चाहिँ कस्तो देखिरहेको क्या। हामी चाहिँ हेर्नु यहाँनिर डेस्टिनेसन पुग्न लागिरहेको छौँ। यो चाहिँ यहाँनिर छ, तर यो चाहिँ बोल्दैन।
बोल्दिनँ म।
लाटा भन्दा नि आगो छ। यो एक्लै हिँडेको कि साथीसँग हिँडेको म केही थाहा पाउँदिनँ। ल पुग्न लाग्यौँ है। दामी क्या यहाँनिर चल्दै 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 कस्तो दामी देखेको क्या यो। बोल्नै लाज लाग्यो क्या मलाई यतातिर चाहिँ। अलिकति बोल्ने मान्छे भए पो बोल्नु भने। यस्तो यस्तो मान्छे आएपछि कहाँ बोल्नु।
शनिबार भएर हो क्या।
दामी। ल यहाँनिर पुगिरहेको छौँ है हामी चाहिँ। क्यामराम्यान जस्तो नि पुरा।
प्रोफेसनल जसरी खिचिरहेको छ। अनि के भन्नु यहाँनिर। हामी चाहिँ यहाँनिर आइपुग्यौँ। अनि यहाँनिर आइपुग्दाखेरि पनि एउटा राम्रो गतिलो फोटो भिडियो छैन।
यस्तो खतरा फोटो खिच्दैछु।
खिचिस, के भन्नु यस्तो यस्तो यसलाई के भन्नु अब? के
फोटोग्राफर।
उल्टोबाट चाहिँ फोटोग्राफर 100 आउट अफ कति दिन्छ भन्यो भने 0.00 चाहिँ भन्छ नि त्यो केटाहरूले त्यो केटीको फोटो देखाएर, हो त्यस्तै स्थिति आइसकेको छ।
यस्तो खतरा फोटो खिच्दैछु,
खिचिस, एउटा राम्रो खिचेको छैन तर यो
के भन्नु त अब। म जस्तो फोटोग्राफरहरू पाउँदैनन् अरू ठाउँमा।
हो कहाँ पाउँछ त।
जाउँ न भयो अब ल।
आउनु भएको छैन, खालि जम जम भनेर नै मार्न लगाइसक्यो यसले त मलाई। ल ल हिँड, के भन्नु त अब।
अरू बेला आयो भने ठिक्क हुन्छ, शनिबार हो यहाँ प्याक भयो।
प्याक यति त मान्छे ठिकै हो त, यति मान्छे त अरू ठाउँमा कति धेरै प्याक हुन्छ। तर मलाई दामी लाग्यो यो ठाउँ। गाइस हामी चाहिँ यहाँदेखि फर्किँदैछौँ। अनि एकछिन आउन पाएको छैन, ग्याङ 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 जम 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 भनेर दिमागै खराब गरिसक्यो यसले मेरो।
फर्किँदैछौँ आजलाई यति नै।
यस्तो मान्छेसँग चाहिँ आउनुभन्दा नआउनै ठिक रहेछ। अति नै ल्याङ ल्याङ गऱ्यो यार, अति नै। आफूलाई अब के खान्छस्?
तल गएर खाने हो।
यहाँ नखाने? यस्तो तल गएर त अब तैँले दिन्छस् पैसा, मसँग त छैन, जिरो ब्यालेन्स, नोट पनि छैन।
तल गएर खाने। नोट भयो भए
अब तै हो अब आजको स्पोन्सर। तिम्रो लागि यत्रो आएर नि यस्तो एउटा नि फोटो भिडियो भनेको एउटा
कति धेरै खिचेको छु राम्रो त्यहाँ।
नि राम्रो खिचेको छैन। जस नदिने भनेको कि यस्तै हो क्या। म चाहिँ राम्रो खिचेको छ अरे, तर समाचारमा यस्तो छ नि एउटा, अबदेखि चोर जस्तो अनुहार बोकेर पनि जति भिडियो खिच्दा नि राम्रो भएन भने रिसाउनेलाई कारबाही हुने भनेर सरकारले निर्णय गरेको छ भन्ने त्यही हो।
यही हो, त्यही हो।
सो गाइस हामी चाहिँ यहाँबाट फर्केको हेर्नु, एकछिन देखा पऱ्यौँ, एकछिन भन्नाले नै फोटोहरू खिचेँ, भिडियो खिचेँ। खिच्न भोट फोटो भिडियो खिच्न मान्दैन नि यहाँनिर, अनि त्यही भएर हामी यहाँबाट फर्केको। तर एकदमै पिसफुल ठाउँ छ है यहाँनिर आउँदाखेरि चाहिँ आउँदा हुन्छ। तपाईँहरू पनि अरू मान्छेहरू पनि आइ नै राखेको हुन्छन् यहाँनिर। त्यही हो, रमाइलो लाग्यो मलाई। टिटिट न टाटाट। आमा अघिदेखि हामीलाई क्या यो ट्रकले एकदमै डिस्टर्बेन्सहरू धेरै गरिरहेछ यहाँनिर। हामी कस्तो बाटो नै ब्लक गरिदिरहेको क्या, गाह्रो छ नि हौ, हामीलाई पनि गाह्रो छ। यस्तो कति रोडमा यस्तो आयो भने चाहिँ फेरि कस्तो गाह्रो हुन्छ क्या। अब ठ्याक्कै ओह्रालो पनि छ, अनि त्यसपछि यस्तो भएपछि चाहिँ उताबाट पनि गाडीहरू आउँछ नि त। ओ नो, धन्न बच्यो बच्यो। अनि गाह्रो हुन्छ यस्तो ठाउँमा चाहिँ, यस ठुलो गाडीहरू नलिएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ, त्यही भएर होइन। सो हामी चाहिँ सेफली आइसक्यौँ, नो वरिज। ल फाइनली गाइज हामी चाहिँ यहाँ घर आइपुगेको। एन्ड then त्यहाँ बाटोमा बसेर एकछिन मोमो खायौँ, मोमो ससेज के के हो। जुत्ता खोल्न लागिसक्यो यहाँनिर। यता फुपूको राख्छ होला, फेरि कराउला नै फुपूले, दिमाग पो खराब गर्छ नि त। मैले राख्ने ठाउँमा किन राखिस् भन्लान् फेरि। सो गाइस होइन, म चाहिँ यहाँनिर घर आइपुग्यौँ हामी चाहिँ। अनि त्यसपछि आइपुगेर नि म चाहिँ यहाँ अब बेडतिर बसिसकेँ। अब जाडो छ, कहाँ जानु के गर्नु होइन। So this much for today. Thanks for watching and bye bye. See you on next video. Bye guys.